नमस्कार अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम जनताका कुरामा। दर्शकबिन, सदाझै आज पनि हामी तपाईहरुको माझमा कार्यक्रम जनताका कुरा प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूको माझमा जोडिएका छौँ। यति बेला दर्शकबिन यहाँलाई जानकारी गराउनु पर्दा विशेष गरी रुस र युक्रेन बीचको द्वन्द्व जुन लामो समयदेखि चलिरहेको छ, त्यो द्वन्द्व सेलाउन, त्यो द्वन्द्व जारी रहेको अवस्थामा यति बेला इजरायलमा भएको हमलाका कारणले यति बेला इजरायलको स्थिति तनावपूर्ण बनिरहेको छ। आज हामी यही विषयमा कुराकानी गर्नका लागि यहाँहरूको माझमा उपस्थित भएका छौँ। विशेष गरी इजरायलमा भएको त्यो आक्रमणमा परेर अहिले त्यहाँको स्थिति के रहेको छ, विशेष गरी नेपालीहरूको अहिले त्यहाँ धेरै नेपालीहरू पनि परेको भन्ने खबर प्राप्त भइरहँदाखेरि उक्त आक्रमणबाट नेपाल र नेपालीहरूमा के कस्तो क्षति पुगेको छ र उहाँहरूको उद्धारका लागि नेपाल सरकारले के कस्ता पहल कदमी चालिरहेको छ, हामी यी र यावत विषयमा आज कुराकानी गर्नका लागि यहाँहरूको माझमा उपस्थित भएका छौँ। दर्शकबिन, अहिले जुन इजरायलमा घटना त्यो आक्रमण भयो त्यसको प्रभाव नेपाल इजरायलमा मात्रै होइन, नेपाल र नेपालीहरूमा पनि परेको छ। शनिबार 81 इजरायलको गाजा पट्टीमा प्यालेस्टाइन विद्रोह समूह हमासको आक्रमणका कारणले हजारौं नागरिकहरू त्यहाँ प्रभावित बन्न पुगेका छन् र अत्याधुनिक हतियार र बख्तरबन्द गाडीले सुसज्जित हमास लडाकुहरू कडा सुरक्षाको घेराका बीचमा इजरायलको भूमिमा छिरेपछि आक्रमणमा उत्रिएका थिए र प्यालेस्टाइनको सशस्त्र समूह हमासले अचानक आक्रमण गरेपछि इजरायलले पनि त्यसको प्रत्याक्रमणमा उत्रिएको छ। यति बेला इजरायलले पनि प्रत्याक्रमण गर्न थालेको छ। दुई देश, दुई समूह, दुई पक्षका बीचको यो आक्रमणले यति बेला त्यो क्षेत्र अशान्त बनेको छ र विशेष गरी त्यो क्षेत्रमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था के कस्तो रहेको छ। विशेष गरी इजरायल भन्ने बित्तिकै कृषिको अनुसन्धान, कृषिका लागि भने एकदमै विश्वमा नै प्रख्यात मानिन्छ। त्यहाँ धेरै देशका नागरिकहरू कृषिको अनुसन्धानका लागि पनि त्यहाँ पुग्ने गरेका छन्। साथसाथै रोजगारीको सिलसिलामा पनि त्यहाँ पुग्ने अवस्था सिर्जना पुगिरहेका छन् र यसमा नेपाललाई, नेपालीहरूको त्यहाँको स्थिति अवस्था के कस्तो रहेको छ, आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। र हमासले गरेको आक्रमणमा परेर अहिलेसम्म हामीलाई जानकारी प्राप्त भए अनुसार 600 भन्दा बढी नागरिकहरूको त्यहाँ मृत्यु भइसकेको छ हमासले गरेको त्यो आक्रमणमा। र त्यहाँ इजरायली नागरिकहरू 300 नागरिक इजरायली नागरिकहरूको ज्यान गएको छ र इजरायली सेनाले गरेको हवाई आक्रमणमा परेर गाजा क्षेत्रमा 312 जना मारिएको प्यालेस्टाइनको दाबी छ। प्रत्याक्रमणमा उत्राँदाखेरि प्यालेस्टाइनमा पनि सयौं नागरिकहरूको ज्यान गएको छ। हमास विद्रोहले 100 जना भन्दा धेरै इजरायललाई बन्धक बनाएको भन्ने आशंका पनि अहिले गरिन थालिएको छ, जसका कारण अहिलेसम्म आक्रमणमा परी नेपाली नागरिकले समेत त्यहाँ ज्यान गुमाएको भन्ने विभिन्न समाचारका रिपोर्टहरू पनि बाहिर आउन थालेका छन्। हजारौं बढी नागरिकहरू अस्पताल भर्ना भएका छन्। यद्यपि ती नागरिकहरू अहिले इजरायलका र प्यालेस्टाइनी त्यहाँका नागरिकहरू पनि रहेका छन् र कतिपयको अवस्था गम्भीर रहेको भन्ने पनि खबर प्राप्त भएको छ। आज हामी विशेष गरी कुराकानी गर्नुपर्दा नेपालको कुरा गर्दा इजरायलमा कृषि विषय अध्ययनसँगै काम गर्न नेपालीहरू त्यहाँ पुग्ने गरेका छन् र इजरायलले कृषि क्षेत्रमा गरेको नयाँ नयाँ प्रयोग र त्यसमा हासिल गरेको सफलतालाई विश्वमा नै उदाहरण मानिने गरेको छ र अहिले यो आक्रमणका कारणले धेरै नेपाली नागरिकहरू पनि प्रभावित भएका छन्। इजरायलमा 250 जना कृषिका विद्यार्थी सहित 4500 जना नेपालीहरू अहिले इजरायलमा रहेको भनेर सरकारी तथ्याङ्कमा केही बेर अघि संसद बैठकमा माननीय परराष्ट्र मन्त्री एनपी साउदले पनि त्यो कुरा जानकारी गराउनु भएको थियो। र लडाईँको चपेटामा इजरायलमा रहेका विद्यार्थी, नेपाली विद्यार्थी, त्यहाँका कामदारहरू, त्यहाँ विभिन्न क्षेत्रमा रहेका नेपाली नागरिकहरू पनि त्यसबाट प्रभावित परेका छन् र हामी त्यसको पछिल्लो अवस्थाबारे यहाँहरूलाई बुझाउने प्रयास गरिरहेका छौँ। र मिडिया रिपोर्टका अनुसार अहिले इजरायलमा शनिबार भएको आतंकवादीको हमलामा 7 जना नेपालीको ज्यान गएको भन्ने पनि मिडिया रिपोर्टको खबरहरू बाहिर आएका छन्। यद्यपि त्यसको पुष्टि भने अहिले हुन सकिरहेको छैन, यकिन विवरण भने आउन सकेको छैन, त्यो आउन बाँकी नै रहेको छ। र परराष्ट्र मन्त्रालयले शनिबार बेलुका नै एउटा विज्ञप्ति जारी गर्यो र त्यस विषयमा जानकारी समेत गराएको थियो, जसमा 9 जना नेपाली नागरिकहरू घाइते रहेको र 2 जनाको अवस्था गम्भीर रहेको भनेर पनि परराष्ट्र मन्त्रालयले त्यो जानकारी गराइरहँदा पछिल्लो ताजा अपडेट भने त्यहाँको विवरण, त्यहाँको यथेष्ट जानकारी लिने प्रयास भने नेपाल सरकार परराष्ट्र मन्त्रालयले पनि त्यो गरिरहेको छ र पछिल्ला विवरणहरू आउने क्रम अझै बाँकी रहेको छ। र अहिले जो नेपालीहरू हुनुहुन्छ त्यहाँ एकदमै 24 घन्टादेखि हामी पानी पिएर मात्रै बसिरहेका छौँ, बङ्करभित्र हामी लुकेर बसिरहेका छौँ भनेर उहाँले विभिन्न खालका खबरहरू पठाइरहेका छन्। विभिन्न सञ्चार माध्यमहरू मार्फत उहाँले सन्देश पठाइरहेका छन्, हामीलाई जति सक्दो चाँडो उद्धार गरिदिनुहोस् भनेर नेपाल सरकार समक्ष उहाँहरूसँग आग्रह गरिएको छ। र यस विषयमा नेपालका विभिन्न राजनैतिक दल, नेपालका सम्पूर्ण विशेष गरी प्रमुख राजनैतिक दलका नेतृत्वहरूले यसमाथि प्रश्न पनि उठाएका छन्। जतिसक्दो चाँडो त्यहाँ रहेका नेपालीहरूलाई विभिन्न देशहरूसँग समन्वय गरेर सकुशल नेपाल फर्काउनका लागि पनि आग्रह गरिरहेका छन्। र अहिले उनीहरू बङ्कर मुनि छिरेर ज्यान जोगाइरहेका छन् र त्यसरी उनीहरू जुन पीडामा रहेका छन्, जुन सङ्कटमा रहेका छन्, अब उहाँहरूको तत्काल उद्धार र पहल गरेर नेपाल फर्काउने प्रयासमा नेपाल सरकार पनि लागिरहेको र गम्भीर रहेको भनेर पनि यसअघि संसद बैठकमा परराष्ट्र मन्त्री एनपी साउजीले पनि त्यहाँ बताउनु भएको थियो। र इजरायलमा प्यालेस्टाइनी विद्रोह समूहको हमासले आक्रमण गरेपछि इजरायलमा काम गर्न गएका नेपाली विद्यार्थीहरू पनि नेपाल फर्कन चाहिरहेको पनि बताउन थालेका छन्। अहिले विभिन्न ठाउँमा मिसाइलहरू आक्रमण भइरहेकाले सरकारले चाँडै उद्धार गरेर स्वदेश फर्काइदियोस् भन्ने उनीहरूको माग पनि रहेको छ। अहिले पनि त्यहाँ दुई पक्षको झडप, दुई पक्षको द्वन्द्व जारी नै रहेको छ, जुन द्वन्द्वका कारणले त्यहाँको स्थिति एकदम तनावपूर्ण रहेको छ र नेपाली नागरिकहरूले अहिले त्यसको याचना गरिरहेका छन्, हामी कसरी यहाँबाट हामीलाई जतिसक्दो चाँडो यहाँबाट नेपाल फर्काइयोस् र सुरक्षित ठाउँमा राखियोस् भनेर पनि उहाँले भनिरहनु भएको छ। र परराष्ट्र मन्त्रालयको अनुसार घटनामा 14 जना नेपाली काम गर्ने एक कृषि फर्ममा आक्रमण हुँदा 9 जना घाइते भएको र तीमध्ये दुईजनाको अवस्था गम्भीर रहेको भनेर पनि हिजो नै परराष्ट्र मन्त्रालयले जानकारी गराएको थियो। र एग्रिकल्चरको किबुज कम्युनिटीमा काम गर्ने विद्यार्थी घाइते भएको जनाइएको छ। घटनास्थलबाट करिब 30 किलोमिटर पर रहेको सोरासिस नर्सरी फार्ममा काम गर्ने विभिन्न नागरिकहरू अहिले बङ्करमा बसिरहेको भनेर पनि त्यहाँबाट खबर प्राप्त भइरहेको छ। र अहिले घटना भएको स्थल नजिकै सुदूरपश्चिम विश्वविद्यालयबाट गएका विद्यार्थीहरू पनि त्यहाँ रहेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। र विभिन्न फर्महरूमा काम गर्ने नेपाली नागरिकहरू बङ्करमा बसिरहेको र अहिलेसम्म कसैबाट कतैबाट पनि सहयोग नभएको भनेर पनि उहाँले गुनासो गरिरहनु भएको छ। यद्यपि राजदूतावासले पनि सम्पर्कमा आउनका लागि पनि आग्रह गरिरहेको छ र नेपालीहरूसँग समन्वय पनि गरिरहेको छ र सम्पर्कमा आउने प्रयास पनि भइरहेको भनेर पनि पटक पटक जानकारी गराइरहेको छ। र अघि मैले भने सुदूरपश्चिम प्रदेशको विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालयबाट गएका विद्यार्थीहरू, चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयबाट कृषि, पशु विज्ञान र पशु चिकित्सा र वन संकायमा अध्ययन गर्ने विद्यार्थीहरू यति बेला इजरायलमा रहेका छन् भन्ने खबर हामीलाई प्राप्त भएको छ। कृषि विश्वविद्यालयबाट एक महिना अगाडि तथा त्रिवी र सुदूरपश्चिम विश्वविद्यालयबाट 25 दिन अगाडि मात्रै विद्यार्थीहरू पढ्दै काम गर्ने भनेर इजरायलमा गएका हुन्। उनीहरू हप्ताको एक दिनमा पढाइ गर्ने र बाँकी दिन काम गर्ने भनेर नेपालबाट इजरायल गएका थिए र विद्यार्थीहरूलाई विभिन्न फर्ममा बाँडेर 5 जनादेखि 34 जनासम्म राखेर पनि त्यहाँ काम लगाइन्थ्यो र उहाँहरूको सिकाइ सँगसँगै अनुभव सँगसँगै पढाइ र काम सँगसँगै गर्नका लागि यति बेला नेपाली नागरिकहरू इजरायलमा यसरी छरिएर रहेका छन् र प्यालेस्टाइनको विद्रोह समूहले यसरी आक्रमण गर्न थालेपछि उहाँहरू एकदमै तनावमा रहेका छन्, एकदमै स्थिति तनावपूर्ण बनेको छ र नेपाल सरकारले पनि हाताहाती भएको, केही नेपालीहरूमा हाताहाती भएको भन्ने कुरा पनि स्वीकार गरिसकेको छ। र आज हामी यहाँहरूलाई पछिल्लो त्यहाँको ताजा अपडेट जानकारी पनि हामी लिने प्रयास गरिरहेका छौँ। इजरायलबाट त्यस्ता पीडित नेपालीहरूलाई पनि हामीले सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। र अहिले भने हामी तपाईँलाई इजरायलमा घटना के के भयो र कसरी यो स्थिति उत्पन्न भयो भनेर हामीले एउटा रिपोर्ट पनि तयार पारेका छौँ र हामीले केही समय अगाडि तयार पारिएको रिपोर्ट यति बेला हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। यति बेला भने तपाईँहरूलाई यो रिपोर्ट देखाउन चाहन्छौँ।
प्यालेस्टाइन विद्रोही समूह हमासको आक्रमणपछि इजरायल र हमास बीचको युद्धले स्थिति तनावपूर्ण बनेको छ। शनिबार एक्कासी इजरायलको गाजापट्टीमा हजारौं रकेट आक्रमण भएको थियो। अत्याधुनिक हतियार र बख्तरबन्द गाडीले सुसज्जित हमास लडाकुहरू कडा सुरक्षा घेराका बीचमा इजरायलको भूमिमा छिरेपछि आक्रमणमा उत्रिएका थिए। पछिल्लो जानकारी अनुसार प्यालेस्टाइनी समूह हमासले गरेको आक्रमणमा परी मृत्यु हुनेको संख्या 100 नागेको इजरायली स्वास्थ्य मन्त्रालयले बताएको छ। अहिले हजार बढी मानिसहरू अस्पतालमा छन्। उनीहरूमध्ये कतिपयको अवस्था गम्भीर छ। हमास लडाकुहरू इजरायली भूमिमा पसेर आक्रमण गर्दा 100 भन्दा बढी इजरायली नागरिकको मृत्यु भइसकेको छ भने 1000 भन्दा बढी घाइते भएका छन्। यसैगरी इजरायलको जवाफी आक्रमणमा परी करिब 200 प्यालेस्टाइनीको मृत्यु र 1000 बढी घाइते भएको विवरणहरू सार्वजनिक भएका छन्। सुरुमा प्यालेस्टाइन विद्रोही समूह हमासले गाजापट्टीबाट इजरायलमा दर्जनौं रकेट हानिएको थियो।
थियो। कैयौं इजरायलीलाई बन्धक बनाएर गाजापट्टि लगिएको भन्ने खबर समेत रहेको छ। आक्रमणपछि हमासका दर्जनौं हतियारधारी लडाकु दक्षिणी इजरायलमा घुसेका छन्। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यो युद्ध रहेको र यसको मूल्य चुकाउनु पर्ने बताएका छन्। उनले सुरक्षा प्रमुखहरूको बैठकमा घुरपैठ गर्नेहरूलाई सफाया गर्न निर्देशन दिएका छन्। 4 इजरायली डिफेन्स फोर्सले हमासको अखडाहरूमा जवाफी आक्रमण गरेको छ। गाजापट्टीमा हमासको 17 अखडा र 4 हेडक्वार्टरमा इजरायलले हवाई आक्रमण गरेको छ। अहिले विभिन्न देशका सरकार तथा राष्ट्र प्रमुखहरूले आक्रमणको निन्दा गरेका छन्। यो आक्रमणमा परी इजरायलमा रहेका धेरै नेपालीहरू प्रभावित भएका छन्। नेपाल सरकार परराष्ट्र मन्त्रालयले शनिबार बेलुका दिएको जानकारी अनुसार हमासले गरेको आक्रमणमा परी 9 जना नेपाली घाइते भएका छन्। उनीहरू बङ्कर मुनि छिरेर ज्यान जोगाइरहेका छन्। इजरायलमा कृषि विषय अध्ययनसँगै काम गर्न नेपालीहरू पुग्ने गरेका छन्। इजरायलले कृषि क्षेत्रमा गरेका नयाँ नयाँ प्रयोग र त्यसमा हासिल गरेको सफलतालाई विश्वमै उदाहरणीय मानिन्छ। इजरायलमा प्यालेस्टाइनी विद्रोही समूह हमासले आक्रमण गरेपछि इजरायलमा काम गर्न गएका नेपाली विद्यार्थीहरू नेपाल फर्किन चाहेका छन्। अहिले पनि विभिन्न ठाउँमा मिसाइलहरू आक्रमण भइरहेकाले सरकारले चाँडै उद्धार गरेर स्वदेश फर्काइदियोस् भन्ने उनीहरूको माग छ। परराष्ट्र मन्त्रालयका अनुसार घटनामा 14 जना नेपाली काम गर्ने एक कृषि फार्ममा आक्रमण हुँदा 9 जना घाइते भएका र तीमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। एग्रिकल्चरको किवुज कम्युनिटीमा काम गर्ने विद्यार्थी घाइते भएको जनाइएको छ। घटना भएको स्थल नजिकै सुदूरपश्चिम विश्वविद्यालयबाट गएका विद्यार्थीहरू समेत परेको जानकारी आएको छ। चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयबाट कृषि, पशु विज्ञान तथा पशु चिकित्सा र वन संकायमा अध्ययन गर्ने विद्यार्थीहरू इजरायल गएका छन्। कृषि विश्वविद्यालयबाट एक महिना अगाडि तथा त्रिवी र सुदूरपश्चिम विश्वविद्यालयबाट 25 दिन अगाडि मात्रै विद्यार्थीहरू पढ्दै काम गर्न भनेर इजरायल गएका हुन्। उनीहरू हप्तामा एक दिन पढाइ र बाँकी दिन काम गर्ने गरी नेपालबाट इजरायल गएका थिए। विद्यार्थीहरूलाई विभिन्न फार्ममा बाँडेर 5 जनादेखि 34 जनासम्मलाई राखेर काममा लगाइएको थियो। इजिप्ट नजिकैको सीमा क्षेत्रमा केही सुरक्षित जस्तो भए पनि बाँकी ठाउँमा कहाँ कति बेला के हुन्छ भन्न सक्ने अवस्था नरहेको यहाँबाट गएका नेपालीहरूले बताएका छन्। उनीहरूका अनुसार गाजापट्टि नजिकै क्षेत्रमा रहेका फार्ममा काम गर्नेहरू बढी जोखिममा छन्। उनीहरूले आफूहरू केही सिक्न र केही काम गर्नका लागि इजरायल आएको, तर दुई देश बीचको लडाईँको चपेटामा परिने खतरा भएकाले स्वदेश फर्किन चाहेको बताएका छन्। यसैबीच परराष्ट्र मन्त्री एनपी साउदले नेपालका लागि इजरायली राजदूत हनान गोडरसँग छलफल गरेका छन्। आइतबार मन्त्रालयमा बोलाएर राजदूत गोडरसँग इजरायलमा हमासले गरेको आक्रमणका बारेमा मन्त्री साउदले कुराकानी गरेका हुन्। छलफलका क्रममा मन्त्री साउदले इजरायलको हालको अवस्था, इजरायलमा रहेका नेपालीको सुरक्षा, आक्रमणमा परेका नेपालीको उपचार र उद्धारबारे चासो राखेको उनको सचिवालयले जनाएको छ। जवाफमा राजदूत गोडरले इजरायली सरकारका तर्फबाट नेपालीको सुरक्षा, घाइतेको उपचार र उद्धारमा पूर्ण प्रयास रहने प्रतिबद्धता जनाएका छन्। उनले इजरायलको कठिन समयमा नेपालले व्यक्त गरेको सहानुभूतिप्रति सरकारलाई धन्यवाद समेत व्यक्त गरेका छन्।
दर्शक महानुभावहरू, यति बेला तपाईँ कार्यक्रम जनताका कुरा टिभी टुडे एचडी मार्फत हेरिरहनु भएको छ। यो यति बेला हामीले इजरायलमा शनिबार जब प्यालेस्टाइनको विद्रोह समूहले त्यहाँ आक्रमण गर्यो र आक्रमण गरिसकेपछिको स्थिति के रहेको छ भनेर तयार पारिएको यो रिपोर्ट यहाँलाई देखायौँ। र यति बेला हामी तपाईँलाई पछिल्लो त्यहाँको ताजा अपडेटबारे जानकारी गराइरहेका छौँ र हामी त्यहाँ रहेका नेपाली विद्यार्थीहरूसँगको सम्पर्कमा जोडिने प्रयास पनि गरिरहेका छौँ। र यति बेला नेपाल सरकारको कुराकानी गरिरहनु पर्दा नेपालले के गरिरहेको छ त, नेपालका तर्फबाट के कस्ता पहल भइरहेका छन् भनेर कुराकानी गरिरहँदा परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा रहेका नेपालीहरूको अवस्थाबारे सदनलाई जानकारी समेत गराउनु भएको छ।
इजरायलको दक्षिण क्षेत्रमा भएको आक्रमण र शोकको कारण।
र आज मात्रै दिउँसो प्यालेस्टाइनी विद्रोह समूह हमासले गरेको गाजा क्षेत्रबाट इजरायलमा गरेको आक्रमणपछि त्यसको अवस्थाबारे परराष्ट्र मन्त्री साउदले आजको प्रतिनिधि सभा बैठकमा जानकारी गराउनु भएको हो। परराष्ट्र मन्त्री साउदका अनुसार इजरायलमा हालसम्म 4500 जना नेपालीहरू केयर गिभरका रूपमा कार्यरत रहेको र त्यहाँ 265 जना विद्यार्थीहरू रहेको कुरा पनि सरकारी तथ्याङ्कमा उल्लेख भएको कुरा उहाँले जानकारी गराउनु भएको छ। र विद्यार्थीहरूमध्ये नेपालको कृषि विश्वविद्यालयबाट त्यहाँ 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना त्यहाँ गएको भन्ने खबर पनि प्राप्त भएको सरकारी तथ्याङ्क अभिलेख उहाँले सदनमा आज सुनाउनु पनि भएको छ। र यो गाजा क्षेत्र नजिकै पर्दछ जहाँ अहिले नेपाली दक्षिणी इजरायलमा अध्ययनरत थिए जो नेपाली विद्यार्थीहरू जहाँ रहेका छन् र त्यो क्षेत्र इजरायली दक्षिण इजरायल क्षेत्र गाजा क्षेत्र नजिकै पर्दछ र यहाँ रहेका 17 जना नेपाली मध्ये 2 जना सकुशल रहेको र 3 जना घाइते भएको र स्थानीय अस्पतालमा उपचार गरी रहेको भन्ने कुरा पनि उहाँले सदनलाई जानकारी गराउनु भयो। बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र हाताहात भएको हुन सक्ने स्थिति पनि यकिन गर्नका लागि सम्पूर्ण संयन्त्रलाई परिचालन गरिएको पनि परराष्ट्र मन्त्री साउदले आज सदनलाई जानकारी गराउनु भएको छ। उहाँले सदनमा जानकारी गराउनु भएको यो जस्ताको त्यस्तै जानकारी हामी तपाईहरूलाई पनि गराउन चाहन्छौँ। एकपटक हेरौँ उहाँले सदनमा के भन्नुभयो।
इजरायलको दक्षिण क्षेत्रमा भएको आक्रमण र सोको कारण त्यहाँ रहेका नेपालीहरूमा परेको प्रभावका बारेमा जानकारी गराउन सम्मानित संसदमा उपस्थित भएको छु। नेपाली राजदूतावास, इजरायल सरकारको स्रोत एवं अन्तर्राष्ट्रिय समाचार माध्यमबाट प्राप्त जानकारी अनुसार नेपाली समय अनुसार हिजो बिहान 6:30 बजेदेखि इजरायलको दक्षिण क्षेत्रमा प्यालेस्टाइनको हमास समूहबाट आक्रमण भएको र हालसम्म यस आक्रमणबाट सयौंको सङ्ख्यामा मृत्यु र घाइते भएका तथा केही मानिसहरूलाई हमास समूहले अपहरण तथा बन्धक बनाएको बुझिन आएको छ। सो क्षेत्रमा हवाई, जल र स्थल मार्गबाट प्यालेस्टाइनमा अवस्थित हमास समूहका लडाकुहरू इजरायलको दक्षिणी क्षेत्रमा प्रवेश गरी आकस्मिक तौरले आक्रमण गर्ने एवं बन्धक बनाउने लगायतका गतिविधिहरू भएको बुझिएको छ। इजरायलमा भएको सो आक्रमण दशकौं पछिको ठुलो स्केलको रहेको जानकारी हुन आएको छ। इजरायलको तर्फबाट हिजो राति गाजा क्षेत्रमा जवाफी कारबाही हुँदा त्यहाँ पनि केही सङ्ख्यामा मृत्यु भएको समाचार आएको छ। इजरायलमा हाल 4500 नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन्। इजरायलमा हाल अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। यसमध्ये नेपालको कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। यी मध्ये सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 जना मध्ये 17 जना नेपालीहरू दक्षिणी इजरायलको किबुज अलुमिम भन्ने स्थानमा अध्ययनरत रहेका थिए। नेपाली राजदूतावासबाट प्राप्त अपडेट अनुसार यो स्थान गाजा क्षेत्र नजिक रहेको र त्यहाँ हमास समूहबाट गम्भीर आक्रमण भएकोले उक्त स्थानमा अध्ययनका लागि रहेका 17 जना नेपालीहरूमध्ये 2 जना सकुशल रहेको, 3 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ। इजरायलमा भएको यस दुखद घटनालाई नेपाल सरकारले गम्भीरता साथ लिएको छ। आजै बिहान सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरोकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको छ। यस संयन्त्रले घटनाको निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीहरूको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा उक्त कार्य समेत गर्नका लागि आवश्यक निर्णय लिने, समन्वय तथा सहयोग गर्ने लगायतका सम्पूर्ण कार्यहरू गर्नेछ। दक्षिणी इजरायलमा भएको यस भयानक आक्रमणका बारेमा जानकारी आए लगत्तै त्यस क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न एवं उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न परराष्ट्र मन्त्रालयले आफ्नो संयन्त्र एवं सम्पर्क परिचालन गरेको छ। परराष्ट्र मन्त्रालयले नेपाली राजदूतावासलाई नेपालीहरूको उद्धार गर्न, त्यहाँको वस्तुस्थितिको जानकारी गराई सुरक्षित रूपमा रहन इजरायल सरकारले जारी गरेको सुरक्षा निर्देशन तथा नियम पालना गर्नको लागि नेपालीहरूलाई जानकारी गराउन निर्देशन दिइसकिएको छ। नेपाली राजदूतावासले इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक जानकारी सम्प्रेषण गर्ने, इजरायल सरकारसँग समन्वय गरी आवश्यक उद्धार र घाइते भएका नेपाली नागरिकहरूको उपचारका लागि पहलकदमी लिइरहेको छ।
साथै इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तौरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरणको कार्य भइरहेको छ। अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएअनुसार इजरायलका प्रधानमन्त्रीले इजरायल युद्धमा रहेको र सो युद्ध लामो र कठिन रहने बताउनु भएबाट त्यहाँको सुरक्षा वातावरण केही समयसम्म जटिल र संवेदनशील रहने देखिन्छ। नेपाल सरकार इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्नका लागि पूर्ण प्रतिबद्ध रहेको छ। यस सम्बन्धमा थप जानकारी प्राप्त भएपछि सोको जानकारी गराइनेछ। धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकवृन्द, यति बेला परराष्ट्र मन्त्री, नेपाल सरकारका परराष्ट्र मन्त्री एनपी साउदले आज सदनमा इजरायलमा घटेको घटना र त्यहाँ रहेका नेपालीको स्थिति र नेपाल सरकारले गरिरहेका कार्यको बारेमा पनि सदनलाई जानकारी गराउनु भएको थियो र यो जानकारी हामीले यहाँलाई देखायौँ। दर्शक महानुभावहरू, यति बेला विशेष गरी इजरायलमा जब आक्रमण भयो र प्रत्याक्रमणमा यति बेला इजरायल पनि उत्रिएको छ र उक्त आक्रमणले यति बेला त्यहाँको स्थिति तनावग्रस्त भइरहँदाखेरि नेपालीहरूको अवस्था कस्तो रहेको छ, नेपालीहरूले अहिले क्षमा अहिले त्यहाँ विशेष गरी नेपाल फर्काइदिनका लागि उहाँले विभिन्न खालका हार गुहार गरिरहेको अवस्थामा नेपाल सरकारले पनि जतिसक्दो चाँडो उहाँहरूलाई फर्काउने भनेर यति बेला प्रतिबद्धता जनाएर विभिन्न संयन्त्रहरू, विभिन्न सङ्घ संस्था, विभिन्न सरकारवाला निकायका व्यक्तिहरूलाई सम्मिलित बनाएर एउटा संयन्त्र नै बनाएको छ। र परराष्ट्र मन्त्री उहाँले बताएअनुसार यति बेला त्यहाँ केही व्यक्तिहरूमाथि हताहत भएको हुन सक्ने, हताहत भएको हुन सक्ने पनि आशंका गरिएको छ र उनले इजरायलमा अध्ययनका लागि गएका विद्यार्थीमध्ये केहीको हताहत भएको आशंका रहेको पनि जानकारी सदनलाई गराउनु भयो। प्रतिनिधि सभाको आजको बैठकमा इजरायलमाथि प्यालेस्टाइनी विद्रोह समूह हमासले गरेको आक्रमणबारे जानकारी दिने क्रममा मन्त्री साउदले त्यहाँ रहेको नेपालीको अवस्था यकिन गर्न र उद्धारका लागि सम्पूर्ण सरकारी संयन्त्रहरूलाई परिचालन गरिएको पनि जानकारी गराइसक्नु भएको छ। र नेपाल सरकारले इजरायलमा रहेको नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्री एनपी साउदको नेतृत्वमा एउटा संयन्त्र नै स्थापना गरेको छ। र आज बिहान मात्रै सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बसेको मन्त्री परिषदको बैठकले इजरायलमा रहेका नेपालीको अवस्था बुझ्न, उनीहरूको उद्धार गर्न र समग्र स्थितिको मूल्याङ्कन गरी समन्वय र सहकार्य गर्नका लागि उक्त संयन्त्र गठन गरिएको भन्ने कुरा पनि बाहिर जानकारीमा आएको छ। आज बिहान प्रधानमन्त्रीको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरकारवाला निकायहरू सम्मिलित एक संयन्त्र स्थापना गरिएको र उक्त संयन्त्रले घटनाको निरन्तर रूपमा अनुगमन, वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीहरूको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा आवश्यक निर्णय लिने, समन्वय तथा सहयोगमा सम्पूर्ण कार्यहरू गर्ने भनेर पनि उहाँले आज परराष्ट्र मन्त्रीले सदनलाई जानकारी पनि गराइसक्नु भएको छ। दक्षिण इजरायलमा भएको यस भयानक आक्रमणका बारेमा अहिले विभिन्न देशका राष्ट्र प्रमुखहरूले पनि यसको निन्दा गरिरहेका छन् र नेपालका विभिन्न राजनैतिक दलका नेताहरूले पनि यसबारे निन्दा गर्दै त्यहाँ रहेका नेपालीहरूलाई जतिसक्दो चाँडो उद्धार गर्नका लागि पनि माग गरिरहेका छन् र विभिन्न देशका राष्ट्र प्रमुखहरूले पनि उक्त घटनाको यति बेला निन्दा गरिरहेका छन्। रुस र युक्रेनको युद्ध जारी रहेको बेला लामो समय भयो, त्यो युद्ध अहिले पनि जारी रहेको अवस्था छ। दुई देश बीचको युद्धका कारणले यति बेला विश्व नै विभिन्न खालको आर्थिक चपेटामा परेको छ, आर्थिक मन्दी छाइरहेको छ। विश्वलाई नै यसले दुई देश बीचको युद्धका कारणले विश्वलाई नै एउटा भनौँ न आर्थिक मार पारिरहेको अवस्थामा फेरि यसरी हमासले गरेको यो आक्रमण इजरायलमाथि र इजरायलले पनि प्रति आक्रमणका विरुद्ध त्यसका विरुद्धमा उत्रिएपछि अहिले त्यो स्थिति तनावपूर्ण बनेको छ र इजरायलका प्रधानमन्त्रीले पनि भन्नुभएको छ यो युद्ध हो, यसको हामी यसको युद्धको मूल्य पनि चुकाउनुपर्छ भनेर उहाँले पनि सामाजिक सञ्जालमा लेख्नु भएको छ। र यति बेला नेपालीहरूको जुन स्थिति बुझ्नका लागि आवश्यक समन्वय गर्नका लागि जुन संयन्त्र बनाइएको छ, उक्त संयन्त्रले अब कसरी काम गर्ला त, कसरी चाँडोभन्दा चाँडो उहाँहरूलाई समयमा नेपाल फर्काउने वा सुरक्षित स्थानमा सार्नका लागि त्यहाँको राजदूतावास र त्यहाँका राष्ट्र प्रमुखहरूसँगको समन्वय कसरी गर्ला भन्ने पनि अहिले आम चासो हुन थालेको छ। किनभने नेपालबाट गएका ती नेपालीहरूको स्थिति अहिले भयावह रूपमा देखिएको भनेर खबरहरू आइरहँदा यति बेला पक्कै पनि नेपालमा रहेका ती इजरायलमा गएका नेपाली विद्यार्थी कामदारहरूका आमाबुवाहरू नेपालमा एकदमै उहाँहरूको मनमा चिसो पसेको छ। एकदमै नेपालमा अहिले उहाँहरू बसिरहँदाखेरि लामो समयदेखि आफ्ना सन्तानहरूसँग सम्पर्क नहुँदा, सम्पर्क टुटेपछि उहाँहरू एकदमै अहिले हतोत्साहित हुनुपर्ने स्थिति सिर्जना भएको छ र विभिन्न ठाउँबाट अहिले आफ्ना छोराछोरीहरू विशेष गरी दाजुभाइहरूसँग सम्पर्क गर्ने प्रयासहरू पनि परिवारबाट भइरहेको छ र राजदूतावासले दूतावासबाट पनि विभिन्न खालका सम्पर्क र समन्वय गर्ने कार्य भइरहेको भन्ने खबर पनि प्राप्त भएको छ र अहिलेसम्म विशेष गरी केही व्यक्तिहरू अझै सम्पर्कभन्दा बाहिर रहेको भन्ने पनि खबर आएको छ। 12 जना अहिले नेपाली नागरिकहरू पनि सम्पर्कमा नरहेको र उहाँहरू माथि हताहत भएको हुन सक्ने भन्ने खबर पनि बाहिर आइरहेको छ। यस विषयमा सरकारले पनि गम्भीर रूपमा ध्यानाकर्षण भएको अहिले भर्खरै मात्र आज बसेको संसद बैठकमा परराष्ट्र मन्त्री, नेपाल सरकारका परराष्ट्र मन्त्रीले पनि यो विषयमा ध्यानाकर्षण रहेको र सरकारले आवश्यक उचित कदम चाल्ने कुरा पनि बताइसक्नु भएको छ र नेपाली राजदूतावासले इजरायलमा रहेका नेपालीलाई आवश्यक जानकारी सम्प्रेषण गर्ने, इजरायल सरकारसँग समन्वय गरी आवश्यक उद्धार र घाइते नेपाली नागरिकहरूको उपचारका लागि पहल कदमी लिइरहेको भन्ने पनि जानकारी हामीलाई प्राप्त भएको छ। र यसैगरी इजरायलमा रहेका नेपालीको वास्तविक स्थिति पहिचान गर्न नेपालीलाई सुरक्षित तवरले रहने प्रबन्ध तथा उद्धार र सहयोगका लागि आवश्यक समन्वय र सहजीकरणको काम भइरहेको भन्ने खबर पनि नेपाली दूतावासले जनाएको छ। नेपालका लागि इजरायली राजदूत हनान गोडरसँग पनि परराष्ट्र मन्त्रीज्यूले आजै छलफल पनि गर्नुभएको थियो। आइतबार मन्त्रालयमा बोलाएर राजदूत गोडरसँग इजरायलमा हमासले गरेको आक्रमणबारे मन्त्री साउदले जानकारी लिएको र छलफलका क्रममा मन्त्री साउदले इजरायलको हालको अवस्था, इजरायलमा रहेका नेपालीको सुरक्षा, आक्रमणमा परेका नेपालीको उपचार र उद्धारबारे पनि चासो राखेको उनको सचिवालयले पनि जानकारी गराएको छ। जवाबमा राजदूत गोडरले इजरायली सरकारका तर्फबाट नेपालीको सुरक्षा, घाइतेहरूको समयमै उपचार र उद्धारमा पूर्ण प्रयास गर्ने पनि प्रतिबद्धता जनाइसकेको अवस्था छ। उहाँले इजरायलको कठिन समयमा नेपालले व्यक्त गरेको सहानुभूतिप्रति सरकारलाई धन्यवाद समेत दिएका छन् र इजरायली राजदूतले जुन नेपाल सरकारलाई धन्यवाद पनि दिएको अवस्था छ र जति सकिन्छ हामी चाँडोभन्दा चाँडो इजरायलमा रहेका नेपाली नागरिकहरूको उचित रूपमा त्यहाँ सुरक्षित ठाउँमा सार्नेदेखि लिएर घाइतेहरूको समयमै उपचार गर्ने र उहाँहरूको उद्धारको बारेमा पनि विशेष चासो दिने प्रतिबद्धता पनि जनाइसकेका छन्। र आज बसेको संसद बैठकमा प्रतिपक्षले यही विषयमा प्रश्न पनि उठाएका छन्। विभिन्न प्रमुख प्रतिपक्षी दलदेखि लिएर प्रतिपक्षी दलहरूले सरकारको ध्यानाकर्षण पनि गराएका छन्। सरकारलाई जतिसक्दो चाँडो अहिले नेपाली नागरिकहरू जुन समस्यामा परेका छन् उहाँहरूलाई तत्काल उद्धार गर्नुपर्छ भनेर पनि भनेका छन्। र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले इजरायलमा हमासको आक्रमणमा परेका नेपालीहरूलाई उद्धार गर्ने काममा एक मिनेट पनि ढिलाइ नगर्नका लागि नेपाल सरकारसँग आग्रह गरेको छ। आजको विशेष बैठकमा विशेष समय लिएर बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले सो आक्रमणमा परी बन्दी जीवन बिताइरहेका नेपालीहरूको तत्काल उद्धारका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यहाँका समकक्षीसँग तत्काल संवाद गर्नुपर्ने पनि बताइरहेका छन्। केही बन्धक रहेको अवस्था भन्ने कुरा पनि आएको छ। यद्यपि त्यहाँ नेपाली छन् वा छैनन् भन्ने अहिले एकिन विवरण, एकिन तथ्याङ्क बाहिर नआए पनि केही बन्धक गरिएर राखिएको, विद्रोह समूहले बन्धक गरेर राखेको भन्ने पनि खबरहरू बाहिर आइरहँदाखेरि त्यहाँ नेपाली नागरिकहरूको स्थिति के छ, उहाँहरू पनि बन्धकमा हुने अवस्था कस्तो रहेको छ, यसबारे एकिन विवरण अहिले त्यसको तथ्याङ्क विशेष गरी नेपाल सरकार राजदूतावासले खोजी कार्य पनि गरिरहेको छ र यो अवस्थामा जतिसक्दो चाँडो यसमा सरकारले ढिला नगरिकन एक मिनट पनि ढिला गर्ने छुट छैन भनेर प्रतिपक्षीले यति बेला प्रश्न उठाएका छन्। र सो आक्रमणमा परी घाइते भएका नेपालीहरूको उपचार गर्ने क्रममा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराइएको छ। विदेशमा रहेका नेपाली नागरिकको पीडालाई तत्काल सम्बोधन गर्ने दायित्व सरकारको भएका कारणले सो कामलाई प्रभावकारी ढङ्गबाट अघि बढाउनु पर्ने प्रमुख सचेतक गिरीको भनाइरहेको थियो। र प्रमुख सचेतक गिरीले सरकारले सो आक्रमणमा परेर घाइते भएकालाई तुरन्त उपचारको आवश्यक व्यवस्था मिलाउनका लागि पनि प्रमुख सचेतक गिरीले आग्रह पनि गर्नुभएको छ। र नेपाल सरकारको चौतर्फी रूपमा यति बेला ध्यानाकर्षण गराइएको छ र नेपाल सरकारले पनि यसमा ध्यानाकर्षण भएको र जतिसक्दो चाँडो त्यहाँ रहेका आफ्ना नेपाली दाजुभाइहरूलाई नेपाल फर्काउने पहल भइरहेको भनेर बताइरहँदाखेरि हामी आजको संसद बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता पदम गिरीले के भन्नुभयो यो पनि यहाँलाई देखाउन चाहन्छु। यति बेला संसदमा उहाँले बोलेको कुरा जस्ताको त्यस्तै हामी तपाईँहरूको माझमा देखाउन चाहन्छौँ।
इजरायलमा कामको सिलसिलामा, रोजगारीको सिलसिलामा हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू इजरायलमा हुनुहुन्छ। सयौँको सङ्ख्यामा अध्ययन गर्नका लागि नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जानुभएको छ। हिजो मात्रै दक्षिण इजरायलमा हमासको जुन आक्रमण भयो, त्यो आक्रमण पछाडि त्यहाँको वातावरण अत्यन्तै भयावह भएको कुरा विभिन्न सञ्चार माध्यमहरूमा आएको छ र त्यसमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यो घटनामा परेको र केही गम्भीर घाइते भएको, केही अहिलेसम्म हराइरहेको र केही अत्यन्तै कष्टपूर्ण स्थितिमा घरभित्र लुकेर बस्नु परेको, नर्सिङ होमभित्र लुकेर बस्नु परेको, काम गर्ने कारखानाभित्र लुकेर बस्नु परेको र छिटोभन्दा छिटो आफ्नो जीवन रक्षा गरिदिनका लागि अपिल गरेका विभिन्न कुराहरू बाहिर आइरहेका छन्। यति बेला म सरकारलाई आग्रह गर्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा विभिन्न काम र उद्देश्यले त्यहाँ हुनुहुन्छ। आज त्यहाँ यति ठुलो विपत्ति आइलागेको अवस्था छ कि वास्तवमा भन्ने हो भने एक मिनट पनि उद्धारका निम्ति र उहाँहरूको जीवन रक्षाका निम्ति हामीले ढिलाइ गर्न सक्ने अवस्था छैन। यो देशमा सरकार छ, मुलुकमा राज्य छ, ती नागरिकहरूको अभिभावक यो राज्य हो, सरकार हो भने यसमा सरकारले अत्यन्तै प्रभावकारी ढङ्गले आफ्नो कदमहरूलाई उठाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने म ठान्छु। सरकारले एउटा विज्ञप्ति जारी गरेर मात्रै पुग्दैन सभामुख महोदय, सरकारले यो मन्त्रीले आएर सदनलाई त्यहाँको घटनाको विवरण दिएर मात्रै पनि पुग्दैन सभामुख महोदय। देशको प्रधानमन्त्रीले त्यहाँको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई फोन गर्नु पर्यो, संवाद गर्नु पर्यो, हाम्रा नागरिकहरूको छिटोभन्दा छिटो जीवन रक्षा हुनु पर्यो, उनीहरूलाई उद्धार गर्नु पर्यो, उनीहरूलाई उपचारको काम तुरुन्त हुनु पर्यो। यहाँको प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्रीसँग सिधासिधी छलफल गर्नुपर्छ भन्ने म ठान्छु। त्यति मात्रै होइन सभामुख महोदय, अहिले युएनको महासभाका बैठकहरू चलिरहेका छन्। यति बेला हाम्रा प्रतिनिधिहरूले ती बैठकहरूमा त्यहाँ नेपालीहरूले भोगेको पीडाको बारेमा सघन ढङ्गले विषयहरू उठाउनु पर्यो, युएनको ध्यान आकर्षण गराउनु पर्यो र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवन रक्षा गर्ने काममा लाग्नुपर्ने बेला आएको छ। त्यस कारणले गर्दा म सिङ्गो यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत म सरकारको गम्भीरताका साथ म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। र अहिले यति बेला हामीले आज विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू देशभित्र अवसरहरू नपाएर यो देशबाट जसरी विदेशमा कामको रूपमा काम गर्नका लागि जानु परेको छ, गएका दाजुभाइ दिदीबहिनीले अकल्पनीय यस्ता धेरै पीडाहरू भोग्नु परेको छ। समयमा हामीले उद्धार गर्न नसक्दा, समयमा उपचार दिन नगर्न नसक्दा र उहाँहरूलाई हामीले सकुशल घर फिर्तीको वातावरण मिलाउन नसक्दा धेरै मान्छेले जीवन गुमाउनु पर्ने र धेरै किसिमको पीडा भोग्नुपर्ने अवस्था छ। यस स्थितिमा म के आह्वान गर्न चाहन्छु भने यदि कोही घर फिर्ती हुन चाहनुहुन्छ भनेदेखि छिमेकी मित्र राष्ट्रहरूसँग पनि समन्वय गरेर हामीले चार्टर गरेर भए पनि प्लेनमा ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउनका निम्ति आवश्यक प्रबन्ध मिलाउनु पर्नेछ। त्यसका लागि म सरकारलाई गम्भीरताका साथ म ध्यान आकर्षण पनि म गराउन चाहन्छु सभामुख महोदय।
दर्शकवृन्द, यति बेला हामीले तपाईँलाई देखायौँ आज प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतक पदम गिरीले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। इजरायलमा रहेका नेपालीहरूलाई तत्काल उद्धार गर्नुपर्छ। उहाँहरूको घाइते रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँलाई चाँडोभन्दा चाँडो अस्पतालसम्म पुर्याएर उपचारको प्रबन्ध मिलाउनुपर्छ भनेर उहाँले सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ। यति बेला चौतर्फी रूपमा सरकारलाई दबाब पनि गइरहेको छ र सरकारले पनि यसमा ध्यानाकर्षण भएको भनिरहँदाखेरि इजरायलमा रहेका नेपालीहरूको स्थिति एकदमै नाजुक बन्ने स्थिति छ, किनभने त्यहाँ दुई पक्ष बीचको भिडन्त अहिले पनि जारी रहेको छ। दोहोरो भिडन्त त्यहाँ भइरहँदाखेरि त्यसको चपेटामा यति बेला नेपाली नागरिकहरू परेका छन्। यो बेला यो दुःखको घडीमा पक्कै पनि सरकारले आवश्यक कदम चाल्नका लागि एक मिनट पनि पछि हट्नु हुँदैन, किनभने यति बेला नेपाली नागरिकहरू आफ्नो देशमा आज स्वदेशमा रोजगारी नपाएको अवस्थामा, नरहेको अवस्थामा विदेशका विभिन्न विश्वभर रहेका विभिन्न देशमा यति बेला दुई पैसा कमाउन सकिन्छ वा त्यहाँ केही नयाँ ज्ञान ल्याउन सकिन्छ भनेर अहिले विश्वका विभिन्न ठाउँहरूमा छरिएर रहेका छन् र यो अवस्थामा दुई देश बीचको दुई पक्षको जुन द्वन्द्वका कारणले यति बेला चपेटामा परेपछि उहाँहरूलाई सकुशल रूपमा नेपाल फर्काउनु पर्ने, आफ्ना नागरिकलाई संरक्षण गर्नुपर्ने, आफ्ना नागरिकहरूको प्रति उत्तरदायी हुनुपर्ने अवस्था यही बेला हो। त्यसकारण नेपाल सरकारले अब ढिलो नगरिकन उहाँहरूलाई चाँडोभन्दा चाँडो उहाँहरूको उचित व्यवस्थापन उद्धार गर्नुपर्छ। र यति बेला फेरि हामी अर्को आजको संसद बैठकमा प्रतिपक्षी दलहरूले उठाएको आवाजलाई, उठाएको कुरालाई पनि यहाँहरूको माझमा राख्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले इजरायलमा रहेका नेपालीहरूको सुरक्षाका लागि सरकारको ध्यानाकर्षण उहाँले गराउनु भयो। आजको प्रतिनिधि सभा बैठकमा शून्य समयमा लिएर बोल्दै उहाँले इजरायलमा हिजो भएको हमलाबाट अत्यन्तै दुःखी भएको बताउँदै त्यहाँ अध्ययन र रोजगारीको सिलसिलामा बसोबास गरिरहेका हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुरक्षा अवस्थाबारे अत्यन्तै चिन्तित रहेको र यसबारे सरकारले पनि चिन्ता हुनुपर्ने र सरकारले पनि तत्काल यसको उचित रूपमा कदम चाल्नुपर्ने उहाँले पनि भन्नुभएको छ भने यसैगरी राप्रपाले पनि यस विषयमा आवाज उठाएको छ। राप्रपाले पनि संसदमा आज यस विषयमा सरकारको ध्यान आकर्षण गराएको छ। जुन कुरा हामी तपाईँलाई जस्ताको त्यस्तै यहाँहरूको माझमा यति बेला हामी देखाउन चाहन्छौँ। प्रतिपक्षी दलका सांसदले के भने त हेर्नुहोस् यो।
सम्माननीय सभामुख महोदय, विगत 6 दशकभन्दा बढीदेखि नेपालको प्रगाढ द्विपक्षीय सम्बन्ध रहेको मित्र राष्ट्र इजरायलमा हिजो भएको आक्रमणबाट हामी अत्यन्त दुखी भएका छौँ। इजरायलमा रोजगारी र अध्ययनको सिलसिलामा बसोबास गरिरहेका हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको अवस्थाबारे हामी अत्यन्त चिन्तित छौँ। परराष्ट्र मन्त्रीज्यूले मन्त्रालयले लिएको पहल कदमीबारे भर्खर सदनलाई जानकारी दिनुभएकोमा धन्यवाद दिँदै इजरायलमा रहेका नेपाली नागरिकसँग सक्रिय सम्पर्क गरी उनीहरूको सुरक्षाको सुनिश्चितता र मानवीय हितको प्रत्याभूति गर्न हामी आग्रह गर्दछौँ। धेरै धेरै धन्यवाद।
एकजना मान्छेले इजरायलबाट भन्नुभयो, म अहिले बिरामी छु तर मेरो आमाको उपचार चाहिँ गरिदिनु होला भनेर एकजना घाइतेले सन्देश छोड्नु भएको छ। त्यति मात्र होइन, आज मात्रै नेपालगञ्जका सुरज विक लगायत 77 जना मान्छे अहिले साउदी अरबमा बन्धक भएका छन्। हामी चाहिँ रेमिटान्स 12 खर्ब आयो, यो संसदका सबै सांसदको तलब पनि त्यो विदेशमा गएका मान्छेले पठाएको तलबबाट हामी खाइरहेका छौँ। तर विदेशमा अल्पत्र परेका मान्छेलाई उद्धारका नाममा सरकारले आजसम्म कोही पनि व्यक्तिहरू एउटा सरकारले नीति बनाएर उद्धार गरेको छैन। सरकारलाई चाहिँ मेरो अनुरोध के छ भने एउटा यस्तो ऱ्यापिड टिम बनाऊ जो नेपाल प्रहरी र श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय गरेर जो विदेशमा रहेका 75,000 भन्दा बढी मान्छे आज पनि अल्पत्र छन्, उनीहरूको उद्धार गरियोस् र नेपाली र नेपाली भएको महसुस गराइयोस्। म यही माग गर्न चाहन्छु सभामुख मार्फत। हस्, धन्यवाद।
उहाँहरू यति बेला संसदमा सरकारको ध्यानाकर्षण गराउँदै प्रतिपक्षी दलका नेताहरूले सरकारको जुन विषय इजरायलमा हिजो आक्रमण भयो र आक्रमणपछि नेपालीहरूको स्थिति, त्यहाँको अवस्थाबारे सरकारले गम्भीर रूपमा चिन्तन हुनुपर्ने र सरकारको ध्यानाकर्षण हुनुपर्ने भन्दै उहाँले संसदमा आवाज पनि उठाउनु भएको छ। दर्शक महानुभावहरू, यति बेला इजरायलमा जसरी एकाएक आक्रमण भयो र आक्रमण भइसकेपछि त्यहाँ रोजगारीको सिलसिलामा होस् चाहे अध्ययनको सिलसिलामा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू त्यहाँ रहेको अवस्थामा उहाँहरू पनि एकाएक अहिले डरको स्थितिमा बसिरहेको अवस्था छ र उहाँहरू बङ्कर मुनि यति बेला 24 घन्टा बित्यो र 24 घन्टा बितिसक्दा पनि हामी पानी खाएर मात्रै बचिरहेका छौँ, जतिसक्दो चाँडो हामीलाई यसबाट यहाँबाट निकाल्नुहोस् भनेर उहाँले विभिन्न सन्देशहरू विभिन्न माध्यमबाट पठाइरहनु भएको छ र उहाँहरूका अभिभावक भनौँ न आमा बुवाहरू यति बेला नेपालमा डरको स्थिति अवस्थामा उहाँहरू त्यस्तो अवस्थामा रहनु भएको छ। र यति बेला हामी अब यो स्थिति जुन उत्पन्न भयो यसमा नेपाल सरकारले के गर्नुपर्छ र यो लामो समयदेखि रहँदै आएको दुई पक्ष बीचको यो जुन युद्ध छ यसको अन्त्य नभएपछि यो अवस्था स्थिति सिर्जना भएपछि यसमा नेपालीहरूको जुन स्थिति अहिले नेपालीहरू त्यहाँ चपेटामा परेको अवस्था छ, उहाँहरूको उद्धार कसरी गर्न सकिन्छ हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ।
आधुनिक हतियार र बख्तर
जसका लागि हामीसँग हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँ द्वन्द्व विश्लेषक पनि हुनुहुन्छ। डाक्टर साहब, अब जसरी इजरायल र प्यालेस्टाइन विद्रोह हमासका बीचमा यो युद्ध भयो र यो युद्ध भएपछि अहिले त्यहाँको स्थिति तनावपूर्ण बनेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो चाहिँ अत्यन्तै लामो यसको पृष्ठभूमि छ, इतिहास यसको निकै लामो छ। यो हमास र प्यालेस्टाइनहरूले चाहिँ खास गरी प्यालेस्टाइनहरूमध्येको पनि अलि उग्र खालको चिन्तन भएको हमास समूहले चाहिँ यो पहिलादेखि अपरेसन गरेको विरोधको रूपमा आएको भनेर उनीहरूले अर्थ्याउँछन् र धेरै खास गरी यो अरब वर्ल्डका मुस्लिम समुदायहरूले चाहिँ यसलाई फेरि न्यायको लडाइँ भनेर पनि भन्ने गरेका छन्। तर जेसुकै भए पनि यो दोस्रो विश्वयुद्धदेखिकै जब इजरायल देशको स्थापना भयो दोस्रो विश्वयुद्धपछि, त्यो बेलादेखिकै तनाव हो। त्यसैको चाहिँ लगातार विभिन्न समयमा विभिन्न खालका सम्झौताहरू भए, विभिन्न खालका विद्रोहहरू पनि भए। पिएलओ जस्तो प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन जस्तो संस्था चाहिँ एकदम विद्रोही संस्थालाई यासिर अराफातले नेतृत्व गरेदेखि अनि यासिर अराफातले फेरि त्यसमा सम्झौता गरेर प्यालेस्टाइन अथोरिटी बनाएर सरकारमा गएदेखि अहिलेसम्मको उतार चढाव हेर्ने हो भने यसको अत्यन्त लामो पृष्ठभूमि, यो सबै पृष्ठभूमिको गहिराईमा चाहिँ के छ भने धर्म जोडिएको छ। जुइसहरूको चिन्तन, नयाँ बनेको इजरायल राज्यले यो प्यालेस्टाइनहरूलाई उनीहरूको आफ्नै भूमिमाथि कब्जा गरेको भन्ने कारणले सृजना भएको तनाव र यसमा फेरि शक्ति राष्ट्रहरूको पनि आफ्नो आफ्नो खालको मुस्लिम राष्ट्रहरूको एकापट्टिको समर्थन, अमेरिका लगायतका पश्चिमा राष्ट्रहरूको इजरायलमाथिको समर्थन, यी यावत कारणहरूले गर्दाखेरि एकदम जटिल छ। र अब अहिले आएर जुन हमासले चाहिँ यो अनपेक्षित रूपमा अत्यन्तै सशक्त तरिकाले अहिलेसम्मकै सबैभन्दा ठुलो भनेर भनिएका छन् पश्चिमा सञ्चार माध्यमहरूले, यसलाई यति ठुलो खालको आक्रमण गरेको छ। यो गाजा स्ट्रिप भनेको एउटा सानो 41 किलोमिटर लामो र 8 किलोमिटर जति चौडाइ भएको, तर एकदमै धेरै जनसङ्ख्या आवास चाहिँ अत्यन्तै धेरै आबादी भएको, संसारको सबैभन्दा बढी आबादी भएको मध्येमै पर्छ, 23 लाखभन्दा बढी जनसङ्ख्या बसेको त्यो ठाउँमा आक्रमण गरेपछि चाहिँ अहिले यसले संसारभरि नै एक किसिमको उथलपुथलको अवस्था ल्याएको छ र कतै यो चाहिँ फेरि अलग बढेर यता इजिप्टदेखि लिएर अरू मुस्लिम देशहरूमा पनि यसको प्रभाव पर्ने हो कि भन्ने अवस्था पनि देखिन्छ। फेरि यो कस्तो खालको एकदम क्रिटिकल अवस्था भन्छ नि, कस्तो बेलामा आयो भने America, Saudi Arabia, Palestine authority चाहिँ मिलेर कसरी यो क्षेत्रमा शान्ति कायम गर्ने भनेर बैठक बसिरहेकै ठाउँमा पनि आक्रमण गरिएको छ क्या। अहिले भन्न खोजेको चाहिँ यो अलि
यसको शान्ति कसरी ल्याउन सकिन्छ भन्दाखेरि बैठक बसिरहेको बेला फेरि आक्रमण सुरु भयो।
बेलामा पनि त्यहीँ चाहिँ तिनवटा देशहरू बसेर आक्रमण भइरहेको, बैठक बसिरहेकै बेलामा पनि आक्रमण भयो। यस कारणले यो अलिकति जटिल खालको र यसमा चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको आफ्नो स्वार्थ अनुकूलको प्रयोग, दुरुपयोग, पक्ष विपक्ष र अहिले चाहिँ इजरायलमा पनि अलि प्यालेस्टाइनप्रति सहानुभूति नराख्ने सरकार भएको यो अवस्थाका यी सबै जटिलताहरूले गर्दाखेरि यो कतै भोलि गएर अत्यन्तै ठुलो चुनौतीपूर्ण हुँदै धार्मिक रूपमा चाहिँ अरू देशहरूमा पनि फेरि चाहिँ उग्र खालका इस्लामिक समूहहरूका आक्रमणहरू हुने, प्रति आक्रमणहरू हुने र त्यसले गर्दा चाहिँ यो त्यहाँ इजरायल प्यालेस्टाइनको बिचमा गाजापट्टिमा मात्रै सीमित रहेको युद्ध चाहिँ कतै फैलिने हो कि भन्ने खालको पनि अवस्था देखिन्छ। इजरायलले फेरि यसको प्रति आक्रमण निकै ठुलो गरेर धेरै मान्छेहरू हताहत पारिएको भन्ने अहिले समाचारहरू आइराखेका छन्। झन्डै झन्डै तपाईँको 313-14 जना जति प्यालेस्टाइनीहरू मारिए, धेरै सयौँको सङ्ख्यामा चाहिँ घाइते भए। यता इजरायलतिर पनि 300 मारिए, दर्जनौँ घाइते भए भन्ने खालको यो अवस्था आक्रमण र प्रति आक्रमणले गर्दाखेरि अलि स्थिति तनावपूर्ण र चिन्ताजनक नै देखिन्छ।
जस्तो डाक्टर साहब, अब तपाईँ द्वन्द्व विश्लेषक भएकै नाताले 2019मा कोरोनाको महामारी विश्वव्यापी रूपमा कोभिडको महामारी सुरु भयो, जसले गर्दा विश्वलाई नै एउटा प्रकारको भनौँ न थला पारेको अवस्था थियो। यही बिचमा 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि युद्ध सर्क्यो, जुन अहिलेसम्म पनि जारी नै रहेको छ। अब फेरि यही बिचमा इजरायलमाथि हमासले जुन आक्रमण गरेको छ त्यसका विरुद्ध हमासले आक्रमण गरिरहँदा इजरायलले पनि त्यसको कडा रूपमा जवाब दिइरहेको छ। यसले गर्दा विश्वको अर्थतन्त्र लगायत सम्पूर्णलाई असर त पार्ने नै भयो, सँगसँगै विश्व ध्रुवीकरणको दिशातर्फ त गएको हो कि होइन भन्ने के देखिन्छ, यसमा के भन्नुहुन्छ तपाईँ?
हो, यो एउटा यो दृष्टिकोणबाट विश्लेषण गर्नुपर्ने अत्यन्त आवश्यक छ। तपाईँले उठाएको कुरो सही हो। रसिया र युक्रेनको बिचमा द्वन्द्व भइसकेपछि यसैमा पनि एउटा ध्रुवीकरण, ठुलै खालको ध्रुवीकरणका सङ्केतहरू देखिराखिएका थिए। तपाईँले कोभिड पेन्डेमिक उठाउनुभयो, अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो चाहिँ सफ्ट टाइपको वार हो क्या तपाईँको। यो सफ्ट टाइपको वार चाहिँ कस्तो भने शक्ति राष्ट्रहरूले, सम्पन्न राष्ट्रहरूले, भ्याक्सिन उत्पादन गर्ने देशहरूले गरिब देशहरूलाई, भ्याक्सिन उत्पादन गर्न नसक्ने देशहरूलाई भ्याक्सिन पनि दिएनन्। आफ्नो तेस्रो डोजसम्म आफ्ना नागरिकहरूलाई लाउँदाखेरि स्टक पाइल गरेर चाहिँ धेरै भ्याक्सिन राख्दाखेरि पनि एउटा डोज पनि लाउन नपाएका अफ्रिकी एसियन देशका नागरिकहरूलाई दिएनन्। यतिसम्म कि भ्याक्सिन उत्पादन गर्ने देशहरूले पैसा ले ती देशहरूसँग, हामी नै नेपाल पनि एउटा उदाहरण हो, पैसा ले तर भ्याक्सिन दिएनन्, आफ्नै नागरिकलाई चाहिन्छ भनेर भन्न खोजेको होइन।
पैसा दिन्छु भन्दा पनि उहाँले दिन हो।
पैसा लिइसकेर पैसा चाहिँ यति भ्याक्सिन दिन्छु, 10 लाख डोज भ्याक्सिन दिन्छु भनेर पैसा लिएर पनि पैसा चाहिँ ले तर भ्याक्सिन नदिएका केस पनि छन्, नेपालकै केस पनि छ, अरू देशहरूमा नि। त्यो तरिकाले सफ्ट तरिकाले पनि एउटा विश्वको ध्रुवीकरण भएको थियो। अप्ठ्यारो पर्दा सङ्कटको बेलामा शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ बाहेक अरू हेर्दैनन् भन्ने प्रमाण चाहिँ त्यति बेला पनि थियो। त्यो चाहिँ सफ्ट खालको। अब अहिले आएर चाहिँ तपाईँले जुन रिफर गरिराख्नु भएको छ रुस र युक्रेनको युद्धको बारेमा, यो रुस र युक्रेनको युद्धले पनि तपाईँको यो ध्रुवीकृत बनाएको छ होइन। सपोर्ट गर्ने, सपोर्ट नगर्ने, अन्याय भयो र भएन भन्ने, हतियार सप्लाई गर्ने र नगर्ने, सुरक्षा परिषदमा भएका बहसहरू हेर्नुभयो संयुक्त राष्ट्र सङ्घको भने पनि प्रष्टै रूपमा देखिन्छ, त्यहाँ भोट हाल्ने र नहाल्ने कुराहरूले पनि अब अहिले आएर यो पनि थपिएको छ। तर यसको पृष्ठभूमि के हो भने अमेरिकाले इजरायललाई सधैँभरि ब्याकअप गरिराखेको छ, त्यस कारणले यो पहिलेदेखि पनि ध्रुवीकृत भएकै सवाल हो। तर अमेरिकाले फेरि मिलाउने भूमिका खेल्न पनि विभिन्न खालका प्रयत्नहरू पनि गरिराखेको देखिन्छ। अब अहिले नै टोटल्ली ध्रुवीकृत भएर एकदमै वर्ल्ड नै दुईटा खण्डमा डिभाइड होला भन्ने भन्दा पनि अहिलेको चिन्ता चाहिँ के हो भने खास गरी त्यहाँ प्यालेस्टाइन इजरायलको यो तनावले चाहिँ यो मुस्लिम ग्रुपहरू छन् नि, इस्लामिक रेडिकल ग्रुपहरूले चाहिँ फेरि अन्त अन्त पनि हमला गर्न सक्ने, सानातिना अब आजै पनि सानातिना एक दुई ठाउँमा सुरु भइसकेको छ।
अब बिस्तारै त्यो दिशातर्फ गइरहेको छ कि बिस्तारै बिस्तारै भन्ने।
इजिप्टमै पनि एकजनाले चाहिँ गोली हानेर एक दुईजना मान्छे मारे भन्ने खालको त्यो रिभेन्ज र रिटालिएसन भन्छ नि, त्यस्ता खालका गतिविधिहरू अरू देशमा पनि हुने हो कि फेरि अरू देशका राजदूतावासहरूमा नि, इजरायली राजदूतावासहरूमा पनि आक्रमण हुने हो कि भन्ने खालको पनि चिन्ता बढ्दै गएको छ। र यो धार्मिक सवाल भएको हुनाले, धर्मसँग जोडिएको हुनाले यो मुस्लिम र क्रिस्चियन ज्युइस भन्ने खालको चिन्तन पनि अत्यन्तै सशक्त खालको छ कि त्यसले गर्दाखेरि जोखिम चाहिँ छ। अहिले नै ठ्याक्कै दुई ध्रुवमै बाँडिएर विश्व चाहिँ दुई पक्षमा लाग्यो भन्ने भन्दा पनि यो स्पोरेडिक भन्छ नि, फाटाफुट्टा विभिन्न ठाउँमा भइराख्ने, अस्थिरता सृजना गर्ने, आक्रमणहरू गर्ने खालले चाहिँ बढ्ने जस्तो मलाई लाग्छ।
अब डाक्टर साहब, अहिले जुन इजरायलमा अब नेपाली हाम्रा दाजुभाइहरू चाहे कृषिमा होस् चाहे रोजगारीको सिलसिलामा अन्य कृषि अनुसन्धान वा अध्ययनका लागि इजरायलमा पुगेका छन् र सरकारले पनि पछिल्लो जानकारी अनुसार हामी गम्भीर छौँ भनिरहँदाखेरि अब इजरायलमा रहेका अहिले त्यहाँ डर त्रासको वातावरणमा बसिरहेका नेपाली दाजुभाइहरूले के कस्तो सावधानी अपनाउनु पर्ला, कसरी बस्नुपर्छ, केही सुझावहरू?
हो, यो अत्यन्त चिन्ताजनक सवाल चाहिँ हाम्रो लागि यो हो। यो कृषि विषय अध्ययन नै गर्न भनेर कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयबाट 49 जना विद्यार्थीहरू गएका रहेछन् भने घरायसी कामको सिलसिलामा पनि 4500 भन्दा बढी नेपालीहरू त्यहाँ रहेछन्। उहाँहरूको सुरक्षाको लागि हाम्रो सबैभन्दा प्राथमिकता हुनुपर्ने हो। अब आज नै नेपाल सरकारले प्रधानमन्त्रीको अध्यक्षतामै बसेर परराष्ट्र मन्त्रीको संयोजकत्वमा एउटा रेस्पोन्स मेकानिजम त स्थापित गरेछ, तर हाम्रो अहिले सामाजिक सञ्जालमा बुझिए अनुसार फोनहरू उठिरहेका छैनन् भन्ने कुराहरू पनि छ। अब चाहिँ मान्छेहरू मरे, 7 जना विद्यार्थी त मरे भन्ने खालको पनि समाचारहरू आउन थालेका छन् होइन।
केही सम्पर्कमै आएका छैनन्।
अब त्यसले गर्दाखेरि थुप्रै बेपत्ता छन् भन्ने यो अत्यन्त चिन्ताजनक अवस्था सुरु भयो। तर चिन्तै गरेर मात्रै हुने कुरो भएन। हाम्रो एक नम्बर हाम्रो चाहिँ इजरायल स्थित राजदूतावास निकै सक्रिय हुनु पर्यो। अहिले जति सक्रिय भएको छ त्योभन्दा बढी सक्रिय भएर त्यहाँ गर्ने समन्वय गर्ने कामहरू र 3-4वटा संस्थाहरूसँग अहिले पनि समन्वय गरेर काम गर्नुपर्ने। एउटा त इजरायल सरकार आफै भइहाल्यो, इजरायल सरकार गृह परराष्ट्र मन्त्रालय लगायतसँग, अनि युएन सिस्टम अत्यन्तै महत्त्वपूर्ण हुन्छ यस्तो बेलामा।
संयुक्त राष्ट्र सङ्घको सिस्टमसँग, त्यसपछि अरू प्रभावशाली त्यहाँ जुन देशहरू छन् जो संसाधन स्रोतहरू इन्टेलिजेन्स छ त्योसँग र अब त्यहाँ बसेको नेपालीहरूको संस्था पनि एनआरएनएको पनि केही मानिसहरू भएको कामहरू गरिरहेको बुझिन्छ। त्यसमा लगातार लागि पर्ने सिचुएसनको अपडेट लिने र त्यो अनुसारको रेस्पोन्स गर्ने काम नेपाल सरकारले गर्नुपर्छ, गरी पनि राखेको जस्तो देखिन्छ। आज पार्लियामेन्टमा परराष्ट्र मन्त्रीले दिएको जानकारी अनुसार पनि अलिकति इफोर्ट मेहनतहरू प्रयत्नहरू गरिराखेका छौँ भन्ने छ।
जवाब पनि दिनुभयो।
तर अब एउटा समस्या चाहिँ के हो भने हाम्रा राजदूतावासहरू यस्तो खालको क्राइसिस रेस्पोन्स गर्न कति सक्षम छन् भन्ने प्रश्न जताततै उठेको छ हिजो होइन।
हो, त्यो प्रश्न
त्यसले गर्दाखेरि हामीले यति यस्तै बेलामा हो हाम्रा नागरिकहरूलाई कसरी सुरक्षित राख्ने, कसरी उद्धार गर्ने, कसरी चाहिँ तत्काल चाहिँ उपचार गराउने, बेपत्ता भएकाहरूलाई कसरी पत्ता लगाउने, यो बारेमा सक्रिय हुनुपर्ने। सक्रिय हुने भनेको तपाईँको इन्टेलिजेन्सको कुरोहरू भयो, त्यहाँको पहुँचको कुराहरू भयो। अब पहिलादेखि यस्तो खालले सशक्त बनाएर हाम्रा कूटनीतिक नियोगहरूलाई राखिएको हुँदैन, अनि लास्टमा अप्ठ्यारो परिसकेपछि उनीहरूले गर्न सक्ने केही हुँदैन, अनि फोन स्विच अफ गरेर बसिदिने, नउठाइदिने, यस्तो खालको अवस्था धेरै ठाउँमा धेरै पटक देखिसकिएको हुनाले यसमा चाहिँ नेपाल सरकारले प्रोएक्टिभ भन्छ नि, अहिले गरेको कामहरू सकारात्मक नै देखिन्छ। प्रधानमन्त्रीले नै बसेर निर्णयहरू गरेर फटाफट यहाँबाट हुने कुराहरू अब त्यहाँ पनि त्यही तरिकाले रेस्पोन्स हुनु पर्यो र अरू देशहरूका पनि त्यहाँ त अब धेरै छन्, रेस्क्युको कुराहरू होला, रेस्क्यु गर्ने सवालमा पनि अरू देशहरूसँग पनि सहकार्य गर्नुपर्ने हुन्छ। एउटा यो पाटो। दोस्रो पाटो चाहिँ यो सामाजिक सञ्जालहरूमा जे आइराख्छन्, आइराखेका छन्, आउँछन्, यसमा चाहिँ परिवारले खास गरी जसको छोराछोरीहरू त्यहाँ पढिराखेका छन् उनीहरूलाई त कस्तो भइराखेको छ, त्यस कारणले सामाजिक सञ्जालमा पनि जताततै नराख्ने र उहाँहरूले त्यसलाई विश्वास नगर्ने, यो दुईटा कुराहरूमा पनि अलिकति ध्यान पुग्दै हुन्थ्यो भन्ने लाग्छ।
केही पुष्ट छन्, केही अपुष्ट छन्,
अपुष्ट रूपमा सुनेका भरमा पनि कुराहरू आउँछ, अब त्यो नहुन पनि सक्छ। त्यस कारणले आधिकारिक स्रोतबाट, हाम्रो सरकारी स्रोतहरूबाट अथवा पुष्ट्याइ भएका स्रोतहरूबाट मात्रै गर्ने पनि त्यो एउटा महत्त्वपूर्ण हुन्छ। त्यो गर्न सकिएन भनेदेखि त्यसले फेरि अर्को अफवाह फैलाउने, अरू परिवारहरूलाई अरू तनाव दिने अवस्थाहरू, डर त्रासको अवस्थाहरू झन् बढेर जान्छ।
झन् डर त्रास।
त्यतापट्टि पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हजुर,
हस् हस् डाक्टर साहब, आफ्नो समय र संवादका लागि जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्, thank you.
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग जोडिनु भएको थियो द्वन्द्व विश्लेषक तथा उहाँ नीति अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो डाक्टर विष्णुराज उप्रेती। उहाँले पछिल्लो त्यहाँको स्थिति र यो स्थिति किन सिर्जना भयो भन्ने विषयमा पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ र उहाँले एउटा महत्त्वपूर्ण विषय पनि उठान गर्नुभएको छ। र अहिले जसरी सरकारी संयन्त्रले आफ्नो काम गर्नुपर्ने हो, जुन तरिकाले काम गर्नुपर्ने हो, हाम्रा राजदूतावासहरू त्यसमा कतिको सक्षम छन् त भनेर पनि उहाँले प्रश्न गर्नुभएको छ र त्यसमा पक्कै पनि अहिले सक्रिय रूपमा लाग्नुपर्छ। र अर्को कुरा, अहिले जुन सामाजिक सञ्जाल, विभिन्न सामाजिक सञ्जालहरूमा अपुष्ट समाचारहरू, अपुष्ट कुराहरू आइरहेका छन्, त्यसलाई पुष्टि गरेर मात्रै आधिकारिक रूपमा सरकारी ले पुष्टि गरेपछि मात्रै ती सूचना आदान प्रदान गर्नका लागि पनि उहाँले आग्रह पनि गर्नुभएको छ। पक्कै पनि यो एकदमै सान्दर्भिक पनि रहेको छ, किनभने नेपालमा रहेका थुप्रै त्यहाँ विदेशमा रहेका, इजरायलमा रहेका नागरिकका आमा बुवाले पनि यति बेला सामाजिक सञ्जाल खोलिरहँदा जताततै हतोत्साहित बनाउने समाचारहरू मात्र आइरहँदाखेरि झन् मनमा डर त्रास पैदा भइरहेको अवस्था देखिन्छ। र पक्कै पनि यो लामो समयको यो द्वन्द्व इजरायल र विपक्षी पक्षको जुन यो द्वन्द्व छ, यो लामो समयदेखि रहेको र यसमा शक्ति राष्ट्रहरूले पनि आफ्नो प्रभाव देखाइरहेको भन्ने कुरा पनि उहाँले राख्नु भएको छ। पक्कै पनि अब हामी कार्यक्रमको अन्तिममा रहेका छौँ र अन्तिममा जाँदा जाँदै नेपाल सरकारले जसरी आज मन्त्री परिषदको बैठक बस्यो, संसदमा पनि यो कुराको आवाज उठ्यो, यसरी नै त्यहाँ रहेका जो याचना गरिरहेका छन्, हामी नेपाल फर्किन चाहन्छौँ, हामी बङ्करभित्र रहेका छौँ, लामो समयदेखि भइसक्यो र हामीलाई सुरक्षित स्थानमा लगिदिनका लागि, सुरक्षित ठाउँमा राखिदिन र घाइतेहरूको उपचार गरिदिन, सम्पर्कविहीन रहेकाहरूलाई सम्पर्कमा ल्याउनका लागि सरकारी संयन्त्र, सरकार, नेपाल सरकार लगायत इजरायलमा रहेको नेपाली राजदूतावास लगायत सम्पूर्णले समयमै सक्रिय सहभागिता जनाउनुपर्छ र जतिसक्दो चाँडो आफ्ना देशका नागरिकहरूलाई सकुशल नेपाल फर्काउने वातावरण सिर्जना गर्नुपर्छ भन्दै आजलाई कार्यक्रम जनताका कुरा यहीँ सकिन्छ। हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।